कता बेलौरीतिर हो?
होटलमा है फेरि।
बेलौरी कता पर्यो त?
ल बेलोरी भन्ने थाहा छ? मेरो बेलोरी यता पुनर्वास हो, मेरो गाउँको घर चाहिँ पुनर्वास हो।
म
बेलोरी भन्दा यता धनडी हो मेरो, चौरा नजिकै चौरा नै।
बेलौरी त म नि गएको छु नि।
कहाँ हो हजुर घर?
मेरो त चितवन हो कि बेलौरी मेरो दिदी हुनुहुन्छ।
ए म चितवनमै जब गरेँ हो नि दिदी। मेरो त्यहाँ मङ्गलपुरमा रहेको त्यो लाइफ केयर फार्मास्युटिकल भन्ने कम्पनीमा 5 वर्ष गरेँ।
ए लाइफ केयरमा?
अनि लाइफ केयरमा हो नि त, मैले 5 वर्ष त्यसमा मेनकाइन्ड फार्मा 5, 5, 10 वर्ष जागिर गरेँ हो कि दिदी। पहिला इन्डियन कम्पनीमा काम गर्थेँ।
कहिले कति सालको कुरा हो?
अनि त्यस मैले भर्खर छोडेको अहिले एक वर्ष भयो दिदी।
ए हो र।
म चाहिँ उहाँ भाउजू पनि लास्टै सिधा हुनुहुँदो रहेछ कि, भिडियो हेरेको मैले, कस्तो सोझो तरिकाले बोल्नु भएको थियो कि, अलिकति डर धम्की देखाएर बोले भए त अलिकति हुन्थ्यो जस्तो लागेको थियो मलाई नि।
ए त्यो बुढाबुढीलाई कच्चा कुचो खाने जस्तै चाहिँ कहाँ छ?
होइन, म त भिडियो हेरेको थिएँ नि त त्यो।
यो जीवन, यो जीवन भन्नेले यो के मुला तँलाई भनिरहेको छु त, गएर भिडियो हेर पहिले भनेर के को यहाँ आएर उफ्रिरहेको यो मुला।
ए म्युट हानिदिने, छोडिदियो यार,
गएर भिडियो हेर्न पहिले भनिरहेको छु त अनि अघिदेखि।
यो अघि यो कहाँ कहाँ देखिरहेको थिएँ ल गा खा भाइ, अब ल हेर भिडियो हेर हेर भन्दैछु। त्यही भन्छ अँ त नि हेर्नु न हिमा दिदी, अब त्यस्तो भने त्यस्तो केही छैन, हटाओ, ठिक छ।
अन्त तपाईँले अलिकति त्यस्तो आफूलाई त्यस्तो हुँदाखेरि नि अलिक बोल्नु
अब
टाढा परेछ कि घर टाढा परेछ, अलि नजिकै आधी घन्टाको बाटो हुनुपर्ने।
पर्ने हो कि।
म पुगिहाल्थेँ नि दिदी, अब आधी घन्टामा भने अहिलेसम्म थिएन।
आइमाई नि कस्तो आइमाई थियो, अलिकति बोल्ने नि नजान्ने के, त्यत्रो लाइफ बस्छ होइन, कराइराखेको हुन्छ, कोसँग कसरी बोल्ने, कस्तोलाई कस्तो बोल्ने, कस्तो केही थाहा नै नभए जस्तो रहेछ कि।
कस्तो बोलेको आमा, छ्या, त्यो बोल्दाखेरि कहाँ एक्लै बसेर बोल्या होला कि बुढाको अगाडि परिवारको अगाडि बोल्या होला कि के होला?
अरे उसको बुढोले सरी भन् भन्दाखेरि कसरी मुख त भन्दै पछाडिबाट मलाई नि त्यो जहाँ जान म सरी भन्छु भन्दै थियो।
बुढालाई बुढा आमा,
टिचर रे अझ, टिचर रे दिदी, अझ थाहा छ त्यो मान्छे अझ टिचर रे अझ।
टिचर रे अझ?
नर्स हो।
स्कुलको न त्यही त, एक विद्यालय एक स्वास्थ्यकर्मी भन्ने छ नि, हो त्यस्तो हो क्या ऊ।
ए त्यस्तो।
नर्स स्कुलमा हो क्या।
त्यस्तोलाई त स्कुलबाट रेस्ट्रिक्ट गर्नुपर्ने नि।
कसले हो यहाँ स्वस्तिका भन्नेले कसले हो दाइ यस्तो भने तैँले पनि बच्चालाई छोतिस् रे अनि त्यही भएर त्यसले भिडियो छ भन्दै थियो भन्दैछ कसले हो कमेन्टमा।
निकालिसक्यो होला। बिचरा म यो बोल्नै पाएको छैन, कहाँबाट बच्चा छु नि यार मैले त्यो।
त्यो ल मेरो दाइले बच्चा छोएको छ भने त्यो भिडियो पनि हालोस् न त, त्यसले सक्छ भने।
पनि त्यस्तो चाहिँ भन्न नहुने के। अब तपाईँ अलि धेरै सोझो हुनुभयो कि, त्यतिखेर नै जुन कुराहरू निक्लिथ्यो, निक्लने बित्तिकै तपाईँले चाहिँ अलिकति प्रोसेस अगाडि बढाइहालेको भए,
बुढा त कति समझदार जस्तो छ नि त है।
अगाडि चाहिँ बढाइहाल्नु पर्ने।
समझदारै हुनुहुन्छ नि। अब फेरि फ्यामिलीको कुरा नगर, अब के इधर उधर फेरि अलि भोलि रिप्लाई आउनु, उताबाट फेरि रिप्लाई आउँछ, ए लाइभमा बसेर यस्तो गरेर सबैसँग सहयोग माग्दै थिइस् भन्दै आउँछ होइन।
अहँ।
अहिले रिप्लाई फेरि डेन्जर आउँछ यति लामो, अनि म त सक्दैन सक्दैन हो त्यति लामो रिप्लाई दिन पनि, के भन्ने अब त्यो सुन्दाखेरि पनि त्यस्तो हुन्छ। अब त्यो बुढा त उहाँको रोशन चाहिँ एकदम बेस्ट हुनुहुन्छ है, मैले उहाँलाई केही नि भन्दैन, उहाँ एकदम गुड पर्सन हुनुहुन्छ उहाँ चाहिँ। मैले किनभने चाहिँ उहाँलाई भेटेको छु, प्रत्यक्ष भेटेर उहाँले एकदम राम्रो कुरा गर्नु, उहाँले पनि के भन्नुभएको थियो भने,
अनि तपाईँले फेरि भात खाएको त फिर्ता गर्नु।
अरे फिर्ता भन्दैछु मेरो भिडियो हालेर उनीहरूले एक महिना खायो भन्दैछु म एक चाकको।
भातै खाइदिएपछि त अन्त एउटा
कस्तो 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 बेला खाना पुगेछु भन्नु न।
ल होइन, खाए त उसले भिडियो हालेर खाए त ठिकै छ।
अझ कस्तो बेला खाना पुगेको छु हे भगवान् भन्छु क्या म त।
ए सुन न, एउटा खाना खाए त ठिकै छ, अब एक बोरा चामल उसको घरमा लोकेसन गरेर यसो उतै त्यहाँ नजिकतिर कोही छ यसो पठाइदिइहाल एक बोरा चामल।
लाइभ गरेर पठाउनु, यो चामल त्यहाँ पठाउँदैछु भनेर।
लोकेश
हो कुरियर, ल यो म कुरियर गरिदिन्छु दिदी एउटा, यो कुरियर ल ल ठिक छ, कुरियरै गरिदिन्छु म यो।
लाइभ गरेर है, लाइभ गरेर यसकोमा पठाउँदैछु भनेर।
ल लाइभ म भिडियो बनाएर यो म यसरी यसरी मैले उसको घरमा यसरी खाना खाएको थिएँ, यो एक यो त्यो 8 कट्टाको एकदम दामी पाउँछ होइन, पठाउन पनि सजिलो हुन्छ, कुरियर गर्न पनि सजिलो हुन्छ, त्यो म पठाइदिन्छु ल।
एक बोरा नपठाउनु यार, 1 किलो पठाइदिनु प्याक गरेर।
ए ल ओके, के केजी पठाइदिन्छु ल।
1 केजी पठाइदिनु।
ए होइन, एक केजी पर्दैन, एक केजी भन्दा नि 5 केजीको त्यो एउटा राम्रो खालको त्यो बासमती चामलको पठाइदेऊ, के खाओस् अर्को छाकमा नि यार, उनले नि खाओस्।
पर्दैन, 5 केजी 1 किलो पठाउनु।
त्यही गरे नि हुन्छ, खाओस् है।
त्यो भात पनि 20।
लाइभ बस्दा बस्दा होइन, मेरो लाइभ बस्दा बस्दा होइन कि उसको चाहिँ अर्कोसँग बसेको थियो, म चाहिँ लाइभ बसेको थिएन
खाओस् कि अलि एक दुई छाक खाओस् न त।
अनि त्यो आइमाईले फेरि कस्तो के सोचेर त्यस्तो बोल्न सक्यो क्या फेरि।
क्या। होइन यार दाइ, मैले रोज दिएन कि दाइ, बरु एक दिन गएर मेरो तर्फबाट यसो एउटा मुटु हानिदिनु होला यार दाइ,
ल।
यो चाहिँ लोकेसको तर्फबाट है भनेर।
कति होइन त, एउटा रोज्दैन भनेर त्यस्तोसम्म पनि बोल्छ।
बरु भोलि दिदी तपाईँले भन्नुभयो ल, मैले भनेको थिएँ तपाईँलाई ट्याग गर्छु, मैले यो 1 केजी चामल चाहिँ यसरी मैले उसको घरमा खाना खाएको थिएँ, मैले कुरियर गरिदिएँ भनेर मैले ल त्यो भिडियो बनाएर हालिदिन्छु ल।
तपाईँले फेरि यतिखेर म तत्कालै सुमन भाइ त्यहाँ जानु पर्यो गयो भने भए त म गइहाल्थेँ त अनि।
ल ल ल गरिदिनु। त्यहाँ त्यहाँ कोही हेटौँडा कोही छन् भने नजिकै हुनेलाई पठाइदिनु भन्नु, पठाइदिनु।
अघि नै सबै भ्युवर्सलाई गयो त्यहाँ। ए मेरो साथी छ, म पठाउन लगाइदिन्छु ल।
अँ।
ल ल ल ल ओके, यो पनि डन भयो। अनि त्यो मान्छेलाई मैले भिडियो बनाउन लगाउँछु ल, मैले पठाइदिएँ लोकेस भनेर ल, यो पनि डन ल।
नेपालमा कस्तो कस्तो मान्छेहरू छ यार, म कस्तो छक्क पर्छु कि यसो हेर्दाखेरि नि।
हेर्नु त्यस्तो कुरा गर्छन्, त्यो एक छाक भातको पनि कुरा गर्छन् त्यो
अझ भगवान् घरमा गर्नु मान्छे मान्छेको।
के भनेको थियो, के भने भातको कुरा म त सुन्नै
ए
कति
आउँदैन कुरा।
भातको कुरा नि गरे रे, भातको कुरा नि यो गरे।
लाज लागेको कुरा क्या। ए भातको त कुरा गर्दै थियो, भिखारीले काहीँ नपाएर मेरो घर खाना आएको थियो एक छाक, मैले भात खाएको। अनि त्यो के भन्छ अरे त्यो स्वस्थानी माताको ऊ अरे त्यो खाएर एक भात त्यसलाई मैले मेरै आमाको खाएको थिएँ त भन्दै कसको बाट उसको मम्मीले पकाएको, उसको मम्मीको हातबाट नखाएर कहाँ जाउँ त, होटलमा त खाएकै थिएँ नि, होटलमा बसेकै हो त्यो आशीर्वाद होटलमा बसेर त्यहीँ खाएको।
छ्या, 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 कति घटिया हो छ्या।
बिहान बिहान बुढाबुढी अनि ए हामी हुँदा हुँदै होटल बस्ने भन्दै बुढाबुढी स्कुटी ल्याएर अनि आएर लिएर गएको, त्यही पनि मसँग अलरेडी मसँग बाइक थियो, लिएर गएको हुन् तिनीहरूले।
बरु उनीहरूका नगइकन होटलमा गयो अझ दामी खाइन्थ्यो होला।
अरे त्यही त म कस्तो गल्ती कति ठुलो गल्ती गर्न पुगेको छु कि। अनि मैले उसलाई गेम खेलौँ भने नि होइन, फलो ब्याक गर भने नि होइन, उसैले मलाई फलो ब्याक, मैले त चिन्थेन, मेरो बुढीले चिन्दो रहेछ, ऊ गिबिना मगरको कन्ट्रोभर्सीबाट चिनेको रहेछ गितुले होइन, यस्तो यस्तो फलान गिबिना मगरको कन्ट्रोभर्सीबाट आएको दिदी हो भने उनीहरूले भनेपछि मैले फलो ब्याक गरेँ, 2-4 दिन गेम खेलेँ, त्यही गेम खेला त्यही चिनेको भरमा त्यो टडाबाट ठुक्क भन्छु कहाँबाट त्यसको घर पुग्न पुगेछु।
ए अँ,
अहिले त्यही भात मलाई सराप लागिरहेछ क्या,
ए अँ।
त्यस्तो भएको हो।
भात खाए तेरो तेरो
अब यसो के अब यो कुरालाई अब के गर्ने त? अगाडि नै बढाउने हो कि त्यसलाई के गर्ने, पक्ड्न लगाउनु होला नि त, पुलिस केस गर्नुभयो?
पुलिस केस त यस्तो लफडा हुन्छ हौ, लास्टै लफडा हुन्छ, मैले पुरा बुझेको हो नि।
दिने नि त, दिने हो नि त, यस्तो हो नि त, भिडियो रेकर्ड छ त, भिडियो रेकर्ड लगाएर बुझाउने हो नि त, मेरो बच्चालाई हेरेसमेन्ट भएको छ भन्ने हो। यस्तो भनेको छ, मेरो बच्चाहरूलाई चाहिँ मानसिक टर्चर भइसक्यो, मेरो बच्चाहरूले सुनेर भन्ने त।
पुलिस केस गरेर केही पनि गर्दैन, गएर घराबाट थुतेर गोद्न पर्छ।
मैले त्यो बारेमा एकदम पुरै डिटेल बुझेर होइन, बुझेर म बुझिरहेको छु। बुझ्न चाहिँ वकिलसँग पनि कुरा गरेँ दुई तिनवटासित, खै के गर्नु गर्ने, अब मेरो पुरै टेन्सनमा भइसक्यो, अब लाग्दैन यसका पछि।
अब लोयर लगायो भने लोयरलाई नि पैसा राख्नुपर्छ होला कति आफै
मैले पकाएको खाइदिस् खाते बोल्ने है अँ भने त्यस्तो भनेको छ कि हेर्नु न अब त्यो बरु म नै मेरो एउटा साथी छ, साथीलाई भन्छु उसलाई चाहिँ भिडियो रेकर्ड गरेर त्यहाँ यो चाहिँ लोकेसले पठाएको एक केजी चामल यो खाएको रहेछ ल है भनेर तिर्नु लाउँछु।
नेतले काम गर्दैन फेरि।
बरु त्यो चामल मात्रै होइन, चामलसँग 1 केजी नुन, 1 केजी टमाटर, 1 केजी प्याज होइन दिदी, खाइयो तरकारी हो, फेरि मासु खाएको होइन दिदी, मासु खाएको होइन फेरि, तिनीहरू भेजिटेरियन हुन्, त्यो मासु खाएको होइन
दान दिएको भन्छन् त्यसलाई, दान दान हो दान,
कमसे कम ए त्यसो पाहुना मार्नु लगाएपछि तिनीहरू नआए तपाईँलाई भने त मासु खुवाउनु।
फेरि। अँ म पाउन गएको मान्छेलाई पनि मासु खाएन नि त्यो, बरु म बरु के भन्छ अरे तरकारी दाल 1 केजी दाल, 1 केजी नुन अनि तेल अनि के भन्छ अरे कागत, के अरे कागती भन्छ अरे टमाटर प्याज ल भोलि ल यो।
पाहुनाको मासु खुवायो। ए भेजिटेरियन भनेपछि मासु खान छोडेको रहेछ नि कि खर्च धेरै
दान दिने हो त्यसरी त।
त्यसले स्वस्थानीको बेलामा आएर खाएको भने नि त, यही स्वस्थानीको बेलामै पठाइदियो अहिले।
अँ यही स्वस्थानी मातामा आएर यो स्वस्थानी तँलाई सत्यानाश गरो। यति पनि भन्छु एसआई दिदी, म यदि गलत छु भने नि दिदी, यति पनि भन्छु म, यदि यो हिम्मत त्यसले राख्न सक्छ भने, यदि मैले गलत गरेको थिएँ, मैले सुरुमा कमेन्ट गरेको थिएँ, मैले केही भनेको थिएँ भने त्यो स्वस्थानीले मलाई नाश गरोस् क्या दिदी, यति पनि भन्छु, त्यो स्वस्थानी मलाई नाश गरोस्।
एकदमै।
अँ।
यदि त्यो गलत छ भने त्यसैलाई होस्, के भन्नु होइन। त्यो हिम्मत राख्छ त्यसले लाइभमा आएर मसँग यसरी जोइन भएर बोल्न सक्छ, यसरी आएर बोलोस् त, जोइन गर्दैन भने अघि लाइभमा म प्यासेज म भिडियो बनाउन लगाउँछु भोलि, त्यो साथीलाई भन्न लगाउँछु
मेरी आमाले पकाएको खाइथिस् त खाते रेस बोलिने है अरे। त्यो सासूले पकाएर दिनुभएको
नै, उसको आमाले घर ज्वाइँ हुन् कि बस्ने तिनीहरू,
आमाले।
ए घर ज्वाइँ पो
घर
घर ज्वाइँ हुन्,
हो? ए हो मान्छे, ए घर ज्वाइँ बस्न पर्छ नि त, म बेली नगरी बस्छु यार
घर ज्वाइँ हुन्
ओ भने
ए
माइत हो, माइत गएको
माइत फर्स्ट टाइमै सुने घर ज्वाइँ बसेको भने, फिल्ममा त सुनेको थिएँ, मुभीमा त देखेको थिएँ।
ए
माइत हो। उहाँ अघि फेरि कहाँ चाहिँ कि घरबाट निकालेको भन्दै थियो, उसकै गाउँ ल्याएर हिजो कमेन्ट पनि गर्दै थियो, फेरि प्रुफ छैन, स्क्रिनसट गरेर अब देखाइदिन्थेँ। अब यहाँ कमेन्टमा फेरि भन्दै थियो उसकै छिमेकीले आएर यहाँ फेरि घरबाट निकालेर,
कसलाई घर निकालेको?
जेठाजुले निकालेर अनि माइत गएर बस्या हो कि के यस्तै भन्दै थियो क्या। अब जेठाजु छ छैन थाहा छैन, घरबाट निकालेर घर चाहिँ बस्छ भनेर एउटाले कमेन्ट गर्दै थियो कि त्यहाँ।
ए अँ, हुन नि सक्छ।
त्यस्तो
अब भनेको भए त हुन पनि सक्छ कि घर चाहिँ बसेको
अब यस्तो पनि ठिकै हो उसको भनाइ पनि, किन भन्छ बिचरा आफै त माइत बसिरहेको छ, माइत आएर नि ए खाइदिस् भन्ने लाग्या पनि हुनसक्छ, त्यो पनि ठिकै हो। त्यो मैले गलतै गरेँ यार, दिनुपर्छ एक केजी।
सुत्केरी बस्न गयो होला नि, सुत्केरी बस्न कहाँ माइत उ गरेर बस्यो होला बुढा।
होइन दिदी, त्यो अहिलेसम्म म त्यो किचन म अझै चिन्छु नि भने लाइभ बसेको
हो र।
लाइफ बसेको किचनमा हो।
हो, तिनीहरू बसेको 4-5 वर्षै भइसक्यो, 1 वर्ष 2 वर्ष पनि होइन क्या।
भतुवा त घर ज्वाइँ रहेछ अरे एउटा।
यहाँले एकजनाले भिडियो पुरा किन हाल्न नसकेन भन्दैछ त, त्योले बोलेको पुरै भिडियो हाल, पुरै भिडियो छ ल, मेरो आइडीमा छ, पुरै भिडियो छ, त्यहाँ गएर हेर्नु ल।
मारोसँग घरले थिचो र मारोस् मरोस् म मरौँ, अब यो यस्तो धिक्कार जिन्दगी के बाँच्नु, टेन्सनै टेन्सन भएको छ।
दाइ त्यो दाइलाई लिएर कुरा नगर, कुरा गर्नु छ भने त्यसैलाई लिएर गर बरु।
मैले कहाँ भने मतलब माइत गएर खाएको भने मैले घरमा होइन, घरमा होइन माइत गएर खाएको भने।
कस्तो खालको मान्छे रहेछ नेपालको मान्छेहरू, अचम्मको खालको। टिकटक लाइभमा देख्छु कहिले काहीँ यस्तो बोलेर बसिरहेका हुन्छन्, कस्तो के सोच्छन् हौ आफूले आफूलाई जस्तो लाग्छ मलाई।
लाइभमा खाएर ऊ
लाइभ अघि नै इन्ड गरिसक्यो सबै गएर, अनि उसले लाइभ इन्ड गरेर भागेको दियो क्या।
हामीलाई त सबलाई ब्लक गरिसक्यो।
म नै ब्लक गर्नु।
हामीलाई त
मैले त नाम खोज्दा नि भेटाइनँ, मैले हिजो नाम खोजेको थिएँ एकचोटि।
त्यो त होला, तर मुख छाडा गर्नुपर्ने कुरो हुन्छ।
न्याङ गऱ्यो यसले।
वेटिङ रे।
कसले यो पार्वतीले
होइन, नगर्नु कि दाइ, नगर्नु। यिनीहरूले के के भन्दो रहेछ हेरौँ न।
निसु भन्नेले लास्टै गर्यो क्या, दिमाग खराब। आफ्नो रियल आइडीबाट आउन सक्दैन, फेक आइडी लिएर आयो अनि न्याङ र ङु गऱ्यो,
त्यो 1 केजी भोलि भिडियो बनाएर हालिदिन्छु ल।
ब्लक हानिदिएँ मैले।
यस्तो हो। अनि भोलि भिडियो बनाएर हाल्छु।
अहिले बुझिँदैन।
1 केजी चामल, नुन,
त दान दिने, दान दिएको भन्छन् कि त्यतिखेर त चामल नुन आलु सालु दियो भने त दान दिन्छ नै, केमा हो?
दाल, त्यो गरेर कहीँ चढाइदिनु पर्छ।
केही हुन्न, गरा लोकेश सर गरा दसैँ काटिन्छ नि, केही पनि हुँदैन। यसो बेसार सेसार हालेर पठाउने हुन्छ,
बेसर।
नुनको टिक्का पठाउने,
भाउजू।
म सुनिरहेको छु।
टक्क टपरा सानो सानो टपरा पठाइदिनु हुन्छ नि, सिधा सिधा बाहुनको टपरा हाल्छ नि, हो त्यो घिउ सिउ हालिदिएर पठाइदिनु भयो।
सिरा भन्छन् क्या, अँ सिरा के सिरा भन्छन् क्या।
गरा दशा जान्छ मलाई माथि ताना त कसलाई तल झारम त यार। ल रुकै गीतुलाई तल झार्छु म तपाईँलाई सिधै के अरे।
झारिदिनु मलाई।
ए कहाँ हो मुरारी मेरो दाइ आउँदा के भन्दै हुनुहुन्छ तपाईँ?
दाइले नि के कमेन्ट गर्नुभएको थियो दाइ फेसबुकमा, मुरारी दाइले अस्ति।
म यता यो उहाँको भिडियो हेर्नतिर गएँ है त एकछिन।
कसको?
हेलो लोकेश भाइ,
उहाँको के अरे के हो नामै थाहा छैन मलाई।
हजुर हजुर।
त्यो लाइभ तिमी बोल्दा मैले लाइभ हेरिरहेको थिएँ नि त, लाइभै देखिरहेको थिएँ क्या।
ए अँ
अनि तिमीहरू चाहिँ हाँसेर बोलिरहेको थियो, ऊ पनि पहिले हाँसेर बोलिरहेको थियो होइन,
होइन त्यो उसले त्यो वालामा के भन्छ अरे, तब दुनियाँसँग भिडियो कल गर्दै मागेको त्यो।
जिस्किरहेको थियो नि त ऊ तिमीहरू होइन, मतलब तिमीले होइन, तिमीले उतातिर फुल हानिस्, त्यो भाइले चाहिँ वा दाइ लोक के गन फाल्दिन्न भन्यो होइन। त्यसपछि त्यो यति उग्र हुँदै खाते खान नपाएको अब एक्सपायर भइस्, त्यसपछि तिमीलाई गाली गर्दै गर्दै गयो होइन। अनि त्यसपछि चाहिँ तिमीले के कमेन्ट गरेको, अनि त्यसपछि त्यो पुरा फायरबाट गाली गर्यो नि। अनि मलाई यति हेर्दा हेर्दै मैले हेर्दा हेर्दै चाहिँ हेर्नै सकेन क्या।
त्यो कमेन्ट उ थियो। अनि 3 बजे लाइभ,
अब त्यो तिमी हामीहरूलाई गाली गरेर त फरक पर्दैन, त्यो बुहारीहरू बच्चा बच्ची होइन, मैले चिन्छु नि त, साह्रै मन उ भयो। अब हामीले यहाँ कति छौँ भने 2.4K छ होइन। यदि साँच्चीकै हामीले उसलाई सजाय दिने सजाय दिने भन्छ सबैजनाले, साँच्चीकै सजाय दिने हो भने नि उसको भिडियोमा एउटा भिडियोमा मात्रै सबैजना गएर 3 बजे मात्र लेखौँ के, उसलाई साइकोलोजिकली ट्रिट हुन्छ त्यति भएपछि। किन 3 बजे लाइभ आउने चाहिँ त उसको कुरो होइन, 3 बजे लाइभ 3 बजे मात्र लेख्यो भने उसलाई साइकोलोजिकली मलाई यस्तो भन्यो भने
बिहानको 3 बजे हो कि?
बिहानको 3 बजे मात्र लेखौँ, उसलाई मानसिक तनाव यति हुन्छ नि सबैजना गएर
बिहानको 3 बजे लाइभ उठेर लाइभ बस्छ क्या दिदी त्यसले।
बिहान 3 बजे राति उठेर लाइभ बस्ने।
अहिले
आम्बो।
त्यही पनि यो पुरा पोजिसन मलाई भिखारी भन्छ यार अझ 3 बजे
ल्याउ न, केही गर्न परेन क्या, मैले भन्न मात्र आएको,
3M लेख्ने, 3M लेख्ने अनि राख्दिने, 3M
राति लाइभ बसेर।
केही गर्न पर्दैन।
मात्रै लेखे पुग्छ, अरू केही पर्दैन।
नेपालीबाट बिहानको 3 बजे मात्र लेखौँ न, त्यो सामान्य कुरा हुन्छ होइन, उसले चाहिँ बुझ्छ नि त त्यो कुरा। अहिले कति छ
अँ अँ।
राम राम।
2.34K छौँ, जति साथीहरू छ एउटै सबै भिडियोमा लेख्न परेन, हरेक भिडियोमा जहिले जहाँ जहाँ पाउँछ होइन।
लाइभमा उसले कमेन्ट अफ गरे हुन्छ। मैले दुई तिनवटा ठाउँमा लेख्दै थिएँ, मानिसको तनाव उसले सजाय दिने हो भने अब यी लफडा कानुनी प्रोसेस भन्ने कुरो यिनीहरू त केस यस्तै हुन्, नजिक भए चाहिँ दुई चार झापड हान्न गयो भने त्यो फरक पर्थेन। तर अब चाहिँ नि उसलाई साँच्चीकै सजाय दिन चाहन्छौ भने 3 बजे लेख्न लगाऊ, सबैजनाले लेखिदिउँ होइन भिडियोमा।
नजिक।
त्यो जति बेस्ट उसलाई सजाय केही पनि हुँदैन। मानसिक सजाय भनेको खतरा सजाय जस्तो ऊ अहिले यो कुराले टर्चर परे
सन्तोष बेला ओके ल
ल ल, को कोले गरेर 3 बजी लेख्नुहुन्छ मलाई, मैले सबैलाई फलो गर्छु, ल जानु त।
होइन। मैले दुई चारवटा भिडियोमा लेखिदिइसकेको छु होइन। र अर्को कुरो त्यो चामल नुन भात पठाउने भनेर भिडियो नबनाऊ, कुरियर गर्नुपर्छ। कोही साथीले लिएर छोडेर भएन, कुरियर गर्दाखेरि उसले पाउँछ अनि परोस् न उसलाई होइन,
उम्।
उसले अब खास नभए ल पठाइदिन्छु, पठाइदिनु पठाइदियो भइहाल्यो।
कसैको कुरियर चाहिँ गर्नु। तर 3 बजे चाहिँ लेख है, सबैजना लेख्नु है, सपोर्ट गर्ने हो भने यहाँ बोल्ने भन्दा सबैले 3 बजे चाहिँ छोड्नु ठोक्नुपर्छ।
अँ कि दाइ, अहिले त कुरियर गर्न मिल्छ नि, कुरियर गरेर पहिला
गर्छु, म भिडियो नै बनाउँछु भोलि।
त्यसरी भिडियो बनाएर अनि हाल्ने।
सन्तोष बेला कमेन्ट गरिदियो भने त कमेन्ट गर्नु सन्तोष बेला।
3 बजे भिख माग्ने टाइम लेख्ने अरे।
उसले गर्ने नि त्यो दिदी, आफू चाहिँ 3 बजी आउँछ, मलाई फेरि भिखारी सिखारी भन्नुपर्छ। हो त्यो हो नि त, ऊ आफै 3 बजी राति आउँछ। बाप्रे, म 8 बजी 9 बजी उठ्ने मान्छे, म जब कि बिहान लाइभै नबसेको कति एक वर्षभन्दा बढी भइसक्यो। म यो तिहार पछाडिबाट लाइभ आउनु थालेँ, त्यो पनि कहिले आउने नआउने, बेलुकातिर यति बेलै आउँछु, 8 बजीदेखि लिएर 10 बजीसम्म लाइभ बस्छु।
म त जानै मिल्दैन राजा, म त जानै मिल्दैन, ब्लक हाने खाए।
अनि नयाँ नयाँ भयो छोडिदिनु अब।
ल म यसो त्यो भिडियो हेरेर आउँछु है त।
खै मलाई नि बोला खै के गरेछ नि,
ओके, त्यो हुन्छ। सिरानी घरेकोमा छ त्यो भिडियो हेर्नु त,
ल।
उहाँकैमा छ सिरानी घरे, यो सेकेन्ड आइडीमा छ
मैले हिजो नाम खोजेँ भेट्दै भेटेन।
नै, यो उसकोमा छ। अनि कस्तो भएको छ, अघि रुँदै थिएँ, अब कति नराम्रो लागेको छ होइन। बरु मैले चाहिँ अब के भन्छु भने अब उसले लाग्दैन, अब लाग्दैन
त्यसको त्यो आइमीको बुढो नि कस्तो के खालको ल झ्याम्की झ्याम कुट्नु नि यार, बुढो भित्र कोठामा लगेर कस्तो मान्छे होला त्यो। अर्कोको फ्यामिलीलाई त्यस्तो भन्न पाइँदैन नि, हो कि नै हुनु त?
हो त।
अघि त्यो लाइभमा थियो कि म अघि टक्क म ड्युटी जानुभन्दा अगाडितिर त्यो थियो, मैले नि सरी भन्नुपर्छ त उता गएर के हो भनेको ब्लक हान्दैछ।
अर्कोको फ्यामिलीलाई त्यस्तो भन्न मिल्छ भनेर चाहिँ बुढो पनि लास्टै बुढीसँगै डराउँदो रहेछ मान्छे नि।
अब बुढीको कमाइ खाएपछि त डराइहाल्छ नि।
होइन जे भए पनि कुट्नु पर्ने कि घटङ कुट्नु पर्ने, त्यस्तो गरेर कहाँ हुन्छ अर्को फ्यामिली।
होइन।
ल ल, म पठाइदिन्छु त्यो 1 किलो, म भोलि भिडियो बनाएर पठाइदिन्छु तपाईँलाई।
अरे 1 किलो होइन यार, 5-5 किलो नै पठाइदियो के, 1 किलो नै 5 किलो खा त पनि मेरो तर्फबाट तँलाई भएछ भन्ने कि।
दुई ताला फुट्ने गरी हिर्काइदिए पछाडि अनि ठाउँमा आइहाल्छ नि।
भोलि पठाइदिन्छु ल। त्यो के भन्छ अरे, 1 किलो चामल, 1 किलो आलु, 1 किलो टमाटर, अनि प्याज, अनि नुन।
त्यहाँ कुन ठाउँ हो त्यो? उता होइन, हेटौडा, हेटौडा होइन, हेटौडा एड्रेस देऊ न, नभए म साथीलाई भनेर म त्यसको घरको अगाडि टक्क छोड्न लगाइदिन्छु।
हेटौडा हो, हेटौडा हेटौडा। तपाईँले के भन्नुभएको थियो र त्यसले के भने? अरे यार त्यो भिडियो हेर्नु नि तपाईँले, सुन्दै नसकिने गाली गरेको छ त्यो एउटा रोज दिएर यार, रोज दिएर नि त्यसले भिखारी भने, तँ उस भिखारी भने, अनि त्यसपछि अनि प्रगति गर्न नसकेर टिकटक छोडेर फेसबुकमा गइस् भन्यो।
त्यही राजा, राजा त्यही एक रोज उसलाई दिएको भए त राजालाई मायाले ओहो मेरो लोकु thank you बाबा आयो भन्यो।
मैले भने
मेरो लोकु भन्ने हजुर। त्यसले गिफ्ट
अझ है के अरे दाइ, त्यसले के यस्तो भन्थ्यो नि, के अरे मैले अझ गिफ्टरलाई thank you पनि भन्दैन, मेरो बुढोले के भन्नुहुन्छ भनेर मैले thank you पनि भन्दैन त जस्तो भनेर भन्थेँ है त्यसले।
थाहा छ त्यो त, हात्तिरका त्यो त, त्यसको लाइभ हेर्नु सब दुनियाँलाई थाहा छ नि।
त्यसको त जुन आइडी नि बिहान गर्नुपर्छ, त्यसले आइडी खोलेको बिहान गरिहाल्नुपर्छ सबजनाले।
ए त्यसको त्यसको यहाँ त्यसको भिडियो हेरेको नि त नि गिफ्टर म नि एक दिन हेरेको थिएँ, त्यसकोमा एकजना गिफ्टर थियो 33 लेभलकै कति लेभलको गिफ्टर थियो, ल्याएर माथि लिएर आयो। कहाँबाट भने अमेरिकाबाट भने, ओहो मेरो राजा मेरो परान।